2079 सालको मङ्सिर, पुस र माघ महिनामा लाेक सेवा आयाेगमा दरखास्त दिएका झन्डै 4 लाख आवेदकहरूको डाटा हराएको छ। डाटा पुनः प्राप्तिको लागि प्रयास गरिएको 2 महिनाभन्दा पनि बढी भइसक्दा डाटा रिकभर नभइसकेपछि लाजमर्दो तरिकाले आयोगले फेरि पनि दरखास्त आह्वान गरेको छ। विश्वमा प्रविधिले यस्तो फड्को मारिरहँदा हाम्रो सरकारले 4 लाख आवेदकहरूको डाटा समेत सुरक्षित राख्न सकिरहेको छैन। सभामुख महोदय, लाेक सेवा आयाेग जस्तो जिम्मेवार निकायले डाटा सुरक्षित राख्न नसक्नु, आयोगले डाटा रिकभर गर्न नसक्नु र अन्तिममा आएर पुनः फारम भर्न लगाउनु यो कति कति हदसम्मको लापरवाही हो। सभामुख महोदय, नेपालका अधिकांश युवाहरू विदेशिएका छन्। अहिले स्वदेशमै भविष्य खोजिरहेकालाई प्रोत्साहन गर्नुको सट्टा सरकारले उल्टै निरुत्साहन गरिरहेको छ। यसरी युवाहरूको भविष्यसँग खेलवाड नगरियोस् र डाटा रिकभर हुँदैन भने जिम्मेवार निकायमा बसेकाहरूलाई कारवाही गरियोस् र पटक पटक लाेक सेवा आयाेगले परीक्षा लिने गरेको मिति सरिरहेको समस्याको पनि अन्त गरियोस्।